गर्मी भयो यार बुढी, जान माथिबाट पानी लिएर आन एक गिलास यार प्लिज।
जान्न म, तिम्रो अघि हात खुट्टा भाँच्या छन् न, तिमी आफै जाऊ न।
के रे, तेरो बुढासँग बोल्ने सम्बन्ध यही हो? तेरो संस्कार यही हो? अब यसको अन्त्य गर्नुपर्छ। आइज त र म ऱ्याप ब्याटल खेलौँ, जसले जित्यो हारेको मान्छे उसको गुलाम हुन्छ जिन्दगीभरको लागि। मन्जुर छ तँलाई?
मन्जुर छ मलाई। र अब तिमी रेडी हौ मेरो गुलाम हुनलाई।
मैले आफ्नो खुट्टामा आफै बन्चरो हानेछु। त्यो बेला आँखा फुटेर भैँसी जस्तो थुतु नगरी जुईसँग बिहा गरेछु।
त पाखे भिखारी लङ्गुर, मलाई त भैँसी भन्छस्, त साले झन् बङ्गुर।
के गर्ने, खराब त मेरै कर्मै छ। अलिक बिहे गर्दाखेरि अलिक गतिलो केटी बिहे गर्नु नै, त जस्तो कुच्या खाप्चो गरेर डेक्ची त घरमै छ।
आज मलाई गाउन मन लागेको छ गाना, आज मलाई गाउन मन लागेको छ गाना। साँझ भोक लाग्यो भने त्यही मेरो जस्तो कुच्चेको डेक्चीमा बनाएर खाइस् खाना।
जताकतै हेऱ्यो मेरै फोटो टाँसिया छन्। मैले किन खाना गराउने? तेरा के हातखुट्टा भाँचिया छन्?
आज तँलाई छोडिदिन्छु, हुन त तँलाई के फरक पर्ला र, मलाई त्यस्तो भन्ने तेरो खाप्सोमा कहाँ यत्रो किरो पर्ला र।
त मलाई के छोड्छेस्? म तँलाई नै छोडिदिन्छु। आजै नै गएर एउटा केटीसँग नाता जोडिदिन्छु। आज म खोल्छु एउटा राज तिमी सबैको माझ। तेरा बाउसँग सिङ्गल सिङ्गल म लडेको, तेरा बाउले धेरै दाइजो दिन्छु भनेर मैले तँसँग बिहे गरेको। लास्टमा तेरो बाउले दियो मलाई धोका। दाइजोको नाममा साले बोडुले मलाई दियो यत्रो तामाको लोटा।
मलाई पिट्न मन लाग्यो, मलाई पिट्न मन लाग्यो।
म तेरो गिद्दे आँखा लगाइस् भने तेरो व्यवस्था म यहीँ गरिदिन्छु। तैँले मलाई पिट्ने? उता हेर।
तिमीलाई पिट्दिनँ, तिमी त मेरो बुढो हो त।
मम्मी छिटो ल्याएर, भोक लागिरह मलाई। गलत टाइममा आयो के हो?